दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन फेरि टुट्ने संकेत देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीसँग निरन्तर भेटवार्ता तथा फोन वार्ता भइराखेको समेत खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यता दर्शक महानुभावहरू, भारत र पाकिस्तानको तनावबारे नेपालमा के छ त स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। तिनकुने घटनामा पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको खबर बाहिरिएको छ। आतंकवाद विरुद्ध भारतलाई नेपालले बलियो समर्थन गर्दैछ या के गर्दैछ, यसबारे पनि विशेष रिपोर्ट छ। अब राजा फर्काउने दर्शक महानुभावहरू अन्तिम आन्दोलन गर्ने राजावादीहरूले पनि घोषणा गरेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने कहिले छुट्दैछन् त, निकै ठुलो खबर आएको छ। गभर्नरकै कारणले दर्शक महानुभावहरू के सत्तारूढ दल गठबन्धन ढल्दैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत लडेर चोटग्रस्त भएका एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकले दिएको आराम गर्ने सल्लाहलाई सदुपयोग गर्दै नेकपा एमालेसँग घनित भूल रूपमा छलफल थालेको खुलासा भएको छ। नयाँ गठबन्धनको विषयमा केन्द्रित यो छलफलले सत्ताधारी गठबन्धन र अहिलेको सरकारलाई नै जोखिममा पारेको छ। राष्ट्र बैङ्कको गभर्नर पदमा नियुक्तका लागि काङ्ग्रेसको चर्को दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत दबाव मुक्त हुन र राष्ट्र बैङ्कको नेतृत्व आफैसँग राख्न खोजिरहेका बेला प्रचण्डको लचकताले प्रधानमन्त्रीलाई समेत उनीतिर ढल्काउन सक्ने राजनीतिक विरुद्धमा तरङ्ग पर्दा पैदा गरिदिएको छ। यसबाहेक अरू केही फरक विषयमा पनि एमाले र काङ्ग्रेसबीच असमझदारी बढेको छ, जसले यी दुई दलको सहकार्य भत्काउन उत्प्रेरितको भूमिका खेल्न सक्दछ। राष्ट्र बैङ्कमा गभर्नर नियुक्ति हुन नसकेर बैङ्क क्षेत्रको नियमनकारी निकाय कायम मुकायमको भरमा चलिरहेको 2 महिना हुन लागिसकेको छ। संसदमा सरकारका नीति तथा कार्यक्रममाथि छलफल भइरहेको र सरकारले नयाँ बजेटको तयारी गरिरहेका बेला आर्थिक क्षेत्रको नियमन र नियन्त्रण गर्ने निकाय नै नेतृत्वविहीन हुँदा देशको अर्थतन्त्र नै जोखिमपूर्ण बन्ने अवस्थाबाट गुज्रिनु परेको छ। दर्शक महानुभावहरू, गभर्नर नियुक्तिका विषयमा सोमबार समेत प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल हुँदा समेत कसलाई नियुक्त गर्ने भन्ने विषयमा कसैले सहमति जुटाउन सकेनन्। बरु यो छलफलका लागि तथा छलफलमा दुई दलबीचको दरार झन बढेको स्रोतले बताएको छ। स्रोतका अनुसार यो छलफलमा प्रधानमन्त्रीले गभर्नर आफैले नियुक्ति गर्न चाहना दर्शाएको बताइएको छ। दर्शक महानुभावहरू, ओलीले 2084 को निर्वाचनमा पनि एमाले ठूलो दल बन्ने अपेक्षा गरेका छन् र ठूलो दल बन्ने तयारीका स्वरूप उनले वाम एकतालाई पनि प्राथमिकता राखेका छन्। तर भारतसँगको सम्बन्ध अहिले सुधार हुन नसके 84मा ठूलो दल भए पनि भारतले आफूलाई प्रधानमन्त्री बन्न दिने छैन भन्ने ओलीको बुझाइरहेको छ। सरकारको नेतृत्व हामीले गरिरहेको र अहिले बजेटको तयारीको समयमा समेत भएकाले गभर्नर हामीले पाउनु पर्दछ भन्ने प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, छलफलमा प्रधानमन्त्रीले कडा अडान राखेका थिएनन्, तर गभर्नर छोड्ने इच्छा पनि देखाएका थिएनन्। दर्शक महानुभावहरू, गभर्नर नियुक्ति झमेलाले काङ्ग्रेससँग असन्तुष्ट रहेका प्रधानमन्त्री ओलीलाई फकाउन अहिले प्रचण्डले एमालेका नेताहरूसँग छलफल थालेको पनि खुलासा भएको छ। अहिले राजनीतिक विरोध तरङ्गिएको छ। स्रोतका अनुसार काङ्ग्रेसले अब फेरि आफूलाई प्रधानमन्त्री बनाउँदैन भन्ने बुझेका प्रचण्ड ओलीलाई धेरै थोर दिएर प्रधानमन्त्री बन्ने प्रयासमा रहेका छन्। यो प्रस्तावमा ओली पनि सकारात्मक भएको स्रोतले बताएको छ। प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई त्यो कार्यक्रममा नजान भनेका थिए, तर परराष्ट्र मन्त्री उनलाई अटेर गर्दै गएको समेत खुलासा भएको छ। भारतमा यसबाट रुष्ट प्रधानमन्त्री बद्री पाण्डे नेतृत्वको एनआरएनको काठमाडौँमा हुन लागेको सम्मेलन उद्घाटन गर्न जाने तयारी गरेका छन्। ओली निकट एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डसँग सहकार्य मात्रै नभई एकता नै गर्ने मनसायमा छन्। त्यही अनुरूप अहिले भइरहेको छलफलमा सत्ता साझेदारी मात्र नभई पार्टी एकताको विषयमा पनि छलफल भइरहेको छ र यो एकतामा नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि जोड्ने प्रयास भइरहेको छ। यो प्रयासमा माधव कुमार नेपाल भने एउटा अडचनको रूपमा रहेका छन्। ती नेताका अनुसार ओली प्रचण्ड र माधव कुमार नेपाललाई एकसाथ पार्टीमा माथिल्लो हैसियतमा ल्याउन चाहँदैनन्। विगतमा नेकपामा छँदा आफूलाई अल्पमतमा पार्ने गरी नेपाल र प्रचण्डले गुटबन्दी गरेका कारण ओली अहिले पनि त्यसै हुन सक्छ भन्ने कुराले सशङ्कित रहेका छन्। त्यसैले उनी माधव कुमार नेपाललाई सकेसम्म गलाएर सामान्य नेताका रूपमा मात्रै पार्टीमा ल्याउने वा उनको पार्टीका सांसदहरू मात्रै ल्याउने रणनीतिमा रहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यति बेला माधव कुमार जेल जान सक्ने पनि खबर बाहिरिएको छ। यसै पनि दर्शक महानुभावहरू, माधव कुमार नेपाललाई सकेसम्म गलाएर सामान्य नेताका रूपमा मात्रै पार्टीमा ल्याउने वा उनको पार्टीका सांसदहरू भित्राउने कुराले माधव कुमार नेपाल यता सशङ्कित छन्। माधव कुमार नेपाललाई गलाउन ओलीले पतञ्जलि जग्गा प्रकरणलाई हतियारको रूपमा प्रयोग गर्ने तयारी गरेको स्रोतले पनि बताएको छ। पतञ्जलिको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाललाई मुद्दा चलाउने निर्णय गरिसकेकोमा अहिले त्यो प्रक्रिया रोकिएको छ। नेपाललाई जुनसुकै समयमा मुद्दा अगाडि बढ्न सक्छ भन्ने देखाएर दबावमा राखिराख्न केपी शर्मा ओलीले नै तत्काललाई त्यो मुद्दा होल्डमा राख्न अख्तियार नेतृत्वलाई दबाव दिएको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, के फेरि वामपन्थी एकता होला त? तपाईहरूलाई के लाग्छ यसबारे? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भन्ने आतंकवाद विरुद्ध भारतलाई नेपालले बलियो समर्थन गर्ने जनाएको छ। नेपाल सरकारले भारत पाकिस्तान तनावबारे आधिकारिक धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति जारी गरेर आतंकवाद विरुद्ध नेपाल सरकारको दृढ अडान रहेको उल्लेख गरेको छ। यसैबीच नेपालले सबै प्रकारका आतंकवाद विरुद्ध दृढ अडान स्वरूप बर्बर आतंकवादी आक्रमणको तत्काल र स्पष्ट रूपमा निन्दा गर्दै आएको छ। आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबैको साथमा उभिएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले गत 22 अप्रेलमा भारतको पहलगाममा एक नेपाली सहित निर्दोष पर्यटकमाथि आतंकवादी आक्रमण भएको र त्यसले सृजित भारत र पाकिस्तान बीचको तनावप्रति नेपाल सरकार गहिरो चिन्तित रहेको जनाएको छ। उक्त दुःखद समयमा पनि नेपाल भारतको साथमा उभिएको थियो। आतंकवाद विरुद्ध हाम्रो बलियो साथ छ, विज्ञप्तिमा भनिएको छ। सरकारले नेपाली भूमिलाई छिमेकी देश विरुद्ध प्रयोग हुन नदिने पनि बताएको छ। नेपालले कुनै पनि शत्रुतापूर्ण शक्तिलाई आफ्नो भूमि छिमेकी देश विरुद्ध प्रयोग हुन दिने छैन, विज्ञप्तिमा उल्लेख छ। सरकारले भारत र पाकिस्तान बीचको तनाव कम होस् भनेर आशा पनि गरिरहेको छ। हामी यस क्षेत्रमा शान्ति चाहन्छौँ। भारत पाकिस्तान बीचको तनाव कम हुने आशा छ, विज्ञप्तिमा लेखिएको छ। भारतको पहलगाममा एक नेपाली सहित 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता पनि राजावादी तथा राप्रपा लगायतका नेताहरूले राजा फर्काउने अन्तिम लडाईँ तथा अन्तिम आन्दोलन घोषणा गरिरहेको अवस्थामा यता थुनामा रहेका राजावादी समूहले गरेको तथा हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। गत चैत 15 गते तिनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आपराधिक उपद्रव कसुरमा अनुसन्धानका लागि बिहिबार 7 दिनको म्याद थप गरेको हो। दर्शक महानुभावहरू, यता भने राजतन्त्रवादी नेताहरूले भने अब अन्तिम लडाईँ लड्ने भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। राजावादीलाई यता गृहमन्त्रीले चेतावनी दिँदै भने दर्शक महानुभावहरू, संविधान विरोधी गतिविधि सरकारलाई सह्य हुँदैन भन्दै निकै कडा चेतावनी दिएका छन्। अब यो लडाईँ वारपारको हुने देखिएको छ। राजसंस्था पुनर्स्थापनाका लागि जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा। दर्शक महानुभावहरू, पछिल्लो 48 घण्टामा सशस्त्र प्रहरी बलको 312वटा पेट्रोलिङ भएको छ। 1844 स्थानमा चेक पोइन्ट राखिएको छ। पछिल्लो समयमा विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले 48 घण्टामा सीमा इलाकामा 312वटा पेट्रोलिङ र 1844 स्थानमा चेक पोइन्ट राखेको छ। वैशाख 23 गते मङ्गलबार बिहानदेखि बिहिबार बिहानसम्म 48 घण्टामा भारतीय समकक्षी सशस्त्र प्रहरी बल एसएसबी सँगको सहकार्यमा सीमा इलाकामा 84वटा संयुक्त र 228वटा एकल पेट्रोलिङ गरिएको बताइएको छ। भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीसँग संयुक्त पेट्रोल वैशाख 23 गतेबाट 20 गते 20वटा गरिएको छ। 24 गते 16वटा गरिएको छ। लगायत दर्शक महानुभावहरू, यति बेला नेपाल सीमा क्षेत्रमा पनि उच्च निगरानी समेत राखिएको छ।
दर्शक महानुभावहरू, यता राजसंस्था पुनर्स्थापनका लागि जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन घोषणा गर्ने भएको छ। राजसंस्था पुनर्स्थापनका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै समितिले तीन प्रमुख मागसहित आन्दोलनको घोषणा गरेको छ। परिवर्तनकारी र परम्परागत शक्तिबीच शक्ति सञ्चायत लगायत गर्दै राजसंस्था हटाउने गरी नयाँ समझदारी, सर्वधर्म सम्भावना सहितको पूर्ण धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र र बलियो स्थानीय सरकार उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, बिहिबार पत्रकार सम्मेलन गर्दै समितिले तीन प्रमुख माग सहित आन्दोलनको घोषणा गरेको हो। परिवर्तनकारी र परम्परागत शक्तिबीच सञ्चायता कायम गर्दै राजसंस्था हटाउने गरी नयाँ समझदारी, धर्म सर्व सम्भावना सहितको पूर्ण राजनीतिक तथा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र बलियो स्थानीय सरकार उनीहरूको माग रहेको छ। आन्दोलन घोषणा गर्दै सुवेदीले भनेका छन्, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, भद्र अवज्ञा र सत्याग्रह सहितको आन्दोलन हुनेछ। राजा र जनताबीच षड्यन्त्रपूर्वक टुटाइएको धागोलाई फेरि पनि जोडिने उनीहरूले बताएका छन्।